परिस्थिति एउटा सुनामी आयो हेर्नुहोस्, जनता धेरै बाटा भइसक्यो।
हजुर।
पहिला पहिला नेताहरूले जनता झुक्याउने होइन, जनता झुकाउने, कोही समाजवाद, कोही उदारवाद, कोही साम्यवाद भनेर झुक्याउँथे होइन।
उम्, हजुर।
यसपालि मिठो जनताले झुक्याइदियो, एउटा सुनामी लिएर आयो, एउटा आमूल परिवर्तन गरिदियो होइन। होइन, ऋषि धमलाजीलाई त जनताले माया गरेको हुन्, भोट मात्रै नदिएको
अँ, अँ। सेम तपाईँहरूको पनि त्यही पारा होइन त?
होइन। अब भन्नु के भन्नु, यस्तो छर्लङ्ग छ हेर्नुहोस्, हामी त सादा किताब जस्तो हो होइन, छर्लङ्ग छौँ होइन।
अँ, अँ,
हामी कोसिस गर्दैनथ्यौँ होइन।
अँ, उम्,
ठुलो आहुति दिएर यत्रो जेन्जीहरूले 80, 70, 80 जनाको ज्यान गुमाएर एउटा चुनावी सरकार भयो सुशीला म्यामको।
उम्, उम्,
सुशीला म्यामले पनि सम्पन्नसँग चुनाव गरेर ह्यान्डओभर गरेर जानुभयो।
उम्,
फेरि दुई तिहाईको सरकार रासपालाई पनि आमूल परिवर्तन गरेर जनताले विश्वास गरायो होइन।
उम्,
यहाँ नेपालमा धेरै व्यथिति छ, धेरै व्यथिति छ।
उम्,
कारण जनताको समस्या जिउको त्युँ जहाँको त्यही अनुसन्धानको लागि लैजाने हो। प्रुफ भयो भने जेल बस्नु पर्ला, नभयो भने
उम्,
छोडिदिनु पर्छ। यो सामान्य कुरा हो नेताहरूमा त।
उम्, उम्,
बालेन भनेर दिए हुन् होइन, रविको पनि त्यतिकै राम्रो छ त।
अँ,
19-20 को कुरा हो क्या, 20 बालेन हो भने रविजी 19 हो है।
19-20 हो। अँ,
जस मिलाएछ भगवान्ले मिलाए कि यो पछाडि मिलाउने मान्छे को हो त्यो गरेको छ होइन।
उम्,
अनि विपक्षीहरूलाई पतालमा जाने गरेर न्याकेको छ। यही तपाईँको रबि लामिछानेलाई कतिचोटि राति उठाएर पनि लैजाने, लिएर आउने, लैजाने, देशै मेची महाकाली घुमाएको होइन र।
उम्,
त्यो के हो त भन्दाखेरि त्यो छ नि, त्यो शक्तिको आडमा बसेर, आडम्बमा बसेर छ नि त्यो गरेको हो क्या।
अनि त्यतिखेर रबि लामिछानेलाई केपी सरकारले चाहिँ प्रतिशोध साध्यो होइन, अहिले केपी सरकारलाई बालेनको सरकारले प्रतिशोध साध्यो, त्यसो भए ठ्याक्कै मिल्यो त होइन त?
यसलाई प्रतिशोध पनि नभनौँ, यो छानबिन हो। रविलाई समातेर
रविलाई समातेको चाहिँ प्रतिशोध हुने अनि ओलीलाई समातेको चाहिँ प्रतिशोध नहुने।
होइन, एउटा कुरा म मान्छु, त्यो भन्न मिल्दैन। हामीले अब अदालतभन्दा ठुलो हामी पनि होइन होइन।
उम्,
के गर्छ हेर्न बाँकी छ। अहिले हामी नै श्रीमान होइन, ल यो सम्बत यो असम्बत भन्न मिल्दैन हामीले
उम्। तर त्यसमा तपाईँ नबोल्ने, आफ्नो धारणा नदिने।
होइन। अब कसरी बोल्ने र एउटा दायरामा चाहिँ लानुपर्छ, लगेको हो।
अँ।
तर यसलाई अराजक किसिमले चाहिँ, एउटा उद्दण्ड किसिमले चाहिँ
भनेपछि एमाले कार्यकर्ताले जुन हिसाबले अहिले आन्दोलनमा सडकमा आइरहेछन् त्यो नआउनु पर्ने थियो भन्ने कुरा।
त्यो नआउनु पर्ने थियो।
ल ओके दर्शकबिन, यतिखेर हामीसँग हेटौडाको जल्दो बल्दो युवा नेता सुन्दर साईजी हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
ओके, तपाईँ आजभोलि हराउनु भयो त, मिडियामा देखिन छोड्नुभयो?
अहिले म आफ्नै व्यवसाय, सानोतिनो व्यवसाय, अब किसानी परिवारको मान्छे होइन, यसो अल्झिरहेको छु।
हजुर।
के गर्ने अब, यो पार्टी जिन्दाबाद, यो पार्टी त्यो पार्टी भनेर पनि हुँदैन रहेछ। बाँच्नलाई एउटा केही त गर्नुपर्ने छ हो है।
हजुर। ओके, पार्टीको कुरा गरिहाल्नुभयो होइन, अब तपाईँकै पार्टीबाट सुरुवात गरौँ न। अब राप्रपाको त यो पटक हुन्छ नि 14बाट 5मा झऱ्यो, हरिबिजोग भन्छौँ कि हामी चाहिँ मिडियाहरूले, हरिबिजोगै भयो राप्रपाको, के भन्नुहुन्छ?
हजुर हजुर, जनताले विश्वास गरेन त मैले के भन्नु। हाम्रो एजेन्डा हेर्नुहोस्, हाम्रो अब देशमा भ्रष्टाचारले आक्रान्त पारेको छ, जरा जरासम्म गाडिएको छ। हामीले करप्सन विरुद्ध पनि लडिरहेछौँ, सुशासन चाहियो भनिरहेछौँ, किसान व्यापारी मजदुरको पक्षमा पनि हामी लडिरहेको थियौँ होइन। ठुलो त हिन्दू राष्ट्र र राज संस्था स्थापना हुनुपर्छ भनेर बेसी लाग्यौँ हामी होइन। तर पनि हामीले अब शिक्षा स्वास्थ्यमा बढी जोड दिनुपर्ने थियो कि, अनि फेरि यही पार्टीमा पुराना पञ्चायत कालदेखिका
तपाईँहरू अडिग हुनुभयो कि खालि हिन्दू राज्य र राजामा मात्रै अडिनु भयो?
हो हो हो
अरू त जनतालाई डेलिभरी दिनेको कुरै थिएन नि त, त्यही भएर पत्याएन।
पत्याएन त अब के गर्ने हामीले होइन, स्वीकार्नुपर्छ।
स्वीकार्नुहुन्छ यो हारलाई? हार भाग्यो राप्रपाको?
जनताले जनताले नतिजा हामीलाई पोलिसम्यान दिइसकेको छ। जनता जनार्दन हो, जनताभन्दा ठुलो कहाँ छ र हेर्नुहोस्। सुशासन पनि हामी ल्याउँछु भनेको थिए हेर्नुहोस् होइन।
होइन, तपाईँको पार्टी अध्यक्षले जित्दा भयो नि त, ल एउटा पार्टी अध्यक्षले जित्यो भने पार्टी अध्यक्ष धरी हार्ने के सुन्दरजी?
अब सुन्नुहोस्, हाम्रो सानो पार्टी होइन, अब ठुला ठुला पार्टीको पनि अध्यक्ष हारिसकेका थियो होइन। अब यो समय परिस्थिति एउटा सुनामी आयो हेर्नुहोस्, जनता धेरै बाटा भइसक्यो।
हजुर।
पहिला पहिला नेताहरूले जनता झुक्याउने होइन, जनता झुकाउने, कोही समाजवाद, कोही उदारवाद, कोही साम्यवाद भनेर झुक्याउँथे होइन।
हजुर।
यसपालि मिठो जनताले झुक्याइदियो, एउटा सुनामी लिएर आयो, एउटा आमूल परिवर्तन गरिदियो होइन। दुई तिहाई, लगभग दुई तिहाईको छेउछाउमा पनि पुर्याइदियो होइन। अब यो सरकारले राम्रो गर्छ किन कि भन्ने आशा छ होइन। अब मेरो पार्टी त हेर्नुहोस् आज अब सानो छ, भोलि फेरि ठुलो हुन्छ।
अर्को चुनावमा सुन्नु
इन्डियामा पनि भाजपा के 4 सिट त थियो, अहिले हेर्नुहोस् विशाल छ।
होइन, अबको चुनावमा त त्यो 5 सिट पनि नहोला कि पत्ता नै होला भन्ने कुरा डर भयो नि त।
त्यसो नभन्नुहोस् होइन, हाम्रो विचार अडिग छ, विचार र सिद्धान्त हाम्रो अडिग छ। हामीले केही कुराहरू युथहरूलाई अब अलिकति शिक्षा स्वास्थ्यमा पनि अलिकति फोकस गर्न नसकेको हो कि। फेरि अर्को यस्तो छ बहिनी आशा, हाम्रो पार्टीमा पुराना संस्कारका पुरानो ढड्डाका नेताहरू छन् के। अनि परिवर्तन त युवाले विकास र सुशासन मात्र होइन नि, युवाले अवसर खोजेको हुन्छ है।
हो।
राजेन्द्र लिङ्गदेन युवा भएको भएर एकचोटि पार्टीको अध्यक्ष पनि जिताएकै हो होइन, झापाबाट उहाँलाई मान्य पनि जिताइदिएको हो होइन। अब यसपालि हेर्नुहोस् रासपाले कस्तो राम्रो राम्रो एजेन्डा लिएर आयो, युवाहरूको मन मस्तिष्कमा छायो है। अब अनि त्यही कारणले जिताइदियो उहाँहरूलाई।
होइन, एउटा वरिष्ठ सुन्नु न सुन्दा, वरिष्ठ पत्रकार ऋषि धमलाजीले के भन्नुहुन्थ्यो भने जनताले चाहिँ भोट मलाई हालेका हुन् होइन, तर झुकेछन् ऋषि धमला भनेर चाहिँ घन्टीमा चाहिँ चुनाव चिन्हमा हालेछन् भने तपाईँहरूको पनि त्यही हो कि क्या?
होइन, ऋषि धमलाजीलाई त जनताले माया गरेको हुन्, भोट मात्रै नदिएको
सेम तपाईँहरूको पनि त्यही भएर होइन त।
होइन। अब भन्नु के भन्नु, यसमा छर्लङ्ग छ हेर्नुहोस्, हामी सादा किताब जस्तो हो होइन, छर्लङ्ग छौँ होइन। हामी कोसिस गर्छौँ जनतासँग अझै हामीले बिचमा यो पार्टी हेर्नु सुरुवातमा, हिजो गणतन्त्रको सुरुवातमा 25-26 सिट लिएर आएर बसेको मान्छे, यो हाम्रै पार्टीभित्रको नेताहरूको आक्रमणको कारणले गर्दाखेरि यो झन् छ नि उदाउँदो होइन कि उभाउँदो, त्यो भन्छ नि, त्यो ऊभन्दा उँधो उँधो लाग्दै गएको कारण हो कि।
हजुर। उँभो लाग्नु भएन, उँधो लाग्यो।
कारण युथ, कलाकार, डाइनामिक ब्रान्डहरूलाई यो पार्टीमा प्रवेश गराउन सकेन। जहिले पनि त्यो पुरानो ढड्डा, म यति वर्षदेखि यो पार्टीको मान्छे, म 20 वर्षदेखिको यो पार्टीको नेता, म यो सालदेखिको भन्ने, त्यो कारणले छ नि नयाँ प्रोडक्सन हुन पाएन कि।
पाएन है। अब ठ्याक्कै अब अहिले देशले हुन्छ नि नयाँ नेतृत्व चुनिसकेको छ होइन। देशमा अहिले युवा बालेन शाह 35 वर्षको नक्का जवान होइन, उता मधेसको छोरो भन्छन् होइन, प्रधानमन्त्री भइसकेको छ, गृहमन्त्री जेनजी भनेर हिँड्ने होइन सुदन गुरुङ भइसकेका छन् होइन। अब जस्तो नेपाली जनताले खोजेका थिए नि हुन्छ नि देशमा जे चाहेका थिए त्यो यो सरकारबाट कतिको पुरा होला, के भन्नुहुन्छ यसमा?
आशा गरौँ आशाजी, केही उ नभइकन परिवर्तन हुँदैन थियो होइन। ठुलो आहुति दिएर यत्रो जेन्जीहरूले 80, 70, 80 जनाको ज्यान गुमाएर एउटा चुनावी सरकार भयो सुशीला म्यामको। सुशीला म्यामले पनि सम्पन्नसँग चुनाव गरेर ह्यान्डओभर गरेर जानुभयो। फेरि दुई तिहाईको सरकार रासपालाई पनि आमूल परिवर्तन गरेर जनताले विश्वास गरायो होइन। यहाँ नेपालमा धेरै व्यथिति छ, धेरै व्यथिति छ। कारण जनताको समस्या जिउको त्युँ जहाँको त्यही, नेताहरूको रात रात कहाँबाट कहाँ उनीहरूको हैसियत, उनीहरूको स्ट्यान्डर्ड लिभिङ, उनीहरूको सबै चिज विकास भयो, तर जनता जहाँको त्यहीँ भयो। त्यही कारणले परिवर्तन खोज्यो।
जनताले परिवर्तनै खोजे नि होइन। तर के भन्ने पनि कुरा हुन्छ, जसरी रबि लामिछानेले आफ्नो पार्टी स्थापना गरे होइन, अहिले रविलाई त्यागी नेता होइन, त्यागी नेता, पदको लोभ नगर्ने भनेर उहाँको छुट्टै खालको चर्चा पनि भइरहेको अवस्था छ कि। अब हुन त यद्यपि उहाँलाई उहाँकै मुद्दाबाट के कस्तो होला, भोलि फेरि त्यो जेल जानुपर्ने हो कि भन्ने खालको कुरा पनि छुट्टै छ होइन। तर रासोपाले चाहिँ र बालेन शाहलाई चाहिँ चुनावमा हुन्छ नि आफ्नो पार्टीमा लिएर आएर चाहिँ भित्राएर चाहिँ एउटा कार्ड फालेको हो, किनभने बालेन भन्ने बित्तिकै रासोपामा चाहिँ बहुमतको सिट आउँछ, भोट आउँछ, घन्टीमा भोट आउँछ भनेर चाहिँ त्यो कार्ड चाहिँ रबि लामिछानेले मास्टर माइन्ड भएर फालेका भन्ने कुरा छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
यो चुनावी रणनीति हो, हेर्नुहोस् होइन, चुनावी रणनीति हो होइन। बालेन पनि एउटा डाइनामिक मान्छे, एउटा ब्रान्ड भइसकेको मान्छे होइन। चुनावमा त जसले राम्रो काम गरेको छ बालेनलाई ल्याउनु मतलब रविजीले के भन्दा बालेन युथ हो, उसले मेयरमा हुँदा पनि काठमाडौँ जिल्लामा राम्राहरू कामहरू गरेको थियो, हिम्मत देखाएको थियो होइन। देशमा करप्सन भइरहेको थियो अनि आजीब भइसकेको थियो जनता होइन। अब भोलि तपाईँले अहिले भन्नुभयो रविजीलाई फेरि भोलि पनि अब मुद्दा क्लियर भएको छैन, फेरि जेल जान सक्नुहुन्छ भने जेल लगे पनि के भयो त? अनुसन्धानको लागि लैजाने हो, प्रुफ भयो भने जेल बस्नु पर्ला, नभयो भने छोडिदिनु पर्छ। यो सामान्य कुरा हो नेताहरूमा त होइन। अब त्यो एउटा कुरा एउटा
त्यसो भए रासोपालाई भोट चाहिँ नि हुन्छ नि रबि लामिछाने भनेर दिए कि घन्टीमा भोट हाले कि अथवा बालेन छ भनेर चाहिँ घन्टीमा भोट हाले त?
बेसी त बालेन भनेर दिए हुन् होइन, रविको पनि त्यतिकै राम्रो छ त। 19-20 को कुरा हो क्या, 20 बालेन हो भने रविजी 19 हो है।
19-20 हो।
जस मिलाएछ भगवान्ले मिलाए कि यो पछाडि मिलाउने मान्छे को हो होइन, या आफै मिल्न त धेरै कठिन भयो होला होइन, धेरै मिल्न खोजेको थियो।
मिलाइदिने त सुदन गुरुङ हुन् जुन गृहमन्त्री भइसकेका छन्।
अनि ठिक छ, राम्रो, ऊ पनि युथ हो, गुरुङको बच्चा, एक्सन ओरिएन्टेड, धडाधड। हामीले कता कता हिन्दी फिल्ममा हेरेको थियो, उसले एक्सन लिन खोजेको छ। तर नीति नियम सम्बद्ध धैर्य गरेर काम गर्नु
अहिले भटाभट उहाँले जुन हिसाबले धेरै दिन पनि भएको छैन होइन यो आफ्नो पद धारण गर्नुभएको, भटाभट नेताहरू समातिरहनु भएको छ कि अलिकति छिटो स्पिडमा भएन र यो?
होइन। देर हुआ दुरुस्त हुआ, ढिलो यसको सीमा अवधि हुँदैन के। 30 वर्षसम्म आक्रान्त हुने गरेर जनता छ नि प्याक प्याक्ती हुने गरेर तपाईँलाई सोध्नुहोस्, पश्चिमतिर यार 3-4वटा गाउँमा युवा छैन, सब विदेश पलायन हुनु परेको छ, बाध्य बनेको छ। यहाँ चाहिँ नेताहरूले अपुत लुटेको छ, उनीहरू शक्तिमा हुँदाखेरि ताण्डव नृत्य गरेको छ होइन, अनि विपक्षीहरूलाई पतालमा जाने गरेर न्याकेको छ। यही तपाईँको रबि लामिछानेलाई कतिचोटि राति उठाएर पनि लैजाने, लिएर आउने, लैजाने, देशै मेची महाकाली घुमाएको होइन र। त्यो के हो त भन्दाखेरि त्यो छ नि, त्यो शक्तिको आडमा बसेर, आडम्बमा बसेर छ नि त्यो गरेको हो क्या।
अनि त्यतिखेर रबि लामिछानेलाई केपी सरकारले चाहिँ प्रतिशोध साध्यो होइन, अहिले केपी सरकारलाई बालेनको सरकारले प्रतिशोध साध्यो, त्यसो भए ठ्याक्कै मिल्यो त होइन त?
यसलाई प्रतिशोध पनि नभनौँ, यो छानबिन हो। रविलाई समातेर
रविलाई समातेको चाहिँ प्रतिशोध हुने अनि ओलीलाई समातेको चाहिँ प्रतिशोध नहुने,
होइन, एउटा कुरा म मान्छु, त्यो भन्न मिल्दैन, प्रतिशोध भन्न मिल्दैन कि रविलाई समातेर लिएर आउँदा सबै रविजीको समर्थकहरूले यो प्रधानमन्त्री मुर्दाबाद त्यस्तो भनेको थिएन, तोडफोड गरेको थिएन नि त, त्यो थिएन, रिहा गर मात्र भनेको थियो।
किन मिल्दैन?
तर अहिले त पुरै सरकारी सम्पत्ति तोडफोड गरेर हानाहान गरेर अराजक किसिमले त्यो चाहिँ गर्नु हुँदैन कि यसलाई पूर्वाग्रह भन्न पनि मिल्दैन। हाम्रो पूर्व प्रधानमन्त्रीजी ओलीजीलाई त सोधपुछको लागि लिएर गएको हो नि, उहाँ स्पष्ट ऊ हुनुहुन्छ के भने पवित्र हुनुहुन्छ भने नेपाल सरकारले छोड्नुपर्छ, अदालतको नीति नियम कानुन आफ्नो ठाउँमा छ।
जसले चाहिँ ओली सरकार हुँदाखेरि जो खापुङ थिए होइन, आइजिपी हुनुहुन्थ्यो, उहाँले नै बयानमा प्रष्ट भन्नुभएको छ त ओली सरकारले चाहिँ, ओलीले चाहिँ विशेष गरेर नामै तोकेर भन्नुभएको, तपाईँले त्यो बयान पनि हेर्नु पढ्नुभयो होला होइन, उहाँले चाहिँ हामीलाई चाहिँ अनुमति दिएको होइन, मैले मेरो आफ्नै बुद्धि र विवेकले चाहिँ गोली चलाएको भनेर खामुले भन्नुभएको छ त,
गृहमन्त्रीज्यूले थापुङले होइन, त्यस्तो
खापुङले भन्नुभएको छ त। भनेपछि त अनि ओलीलाई त किन समातेको त, जबकि बयानमा प्रष्टै छ।
बयानमा त्यस्तो प्रश्न
त्यो क्लिप, भिडियो क्लिप पनि उहाँले भन्नुभएको थियो।
आइजिपीलाई गृहमन्त्री, गृहमन्त्रीलाई प्रधानमन्त्रीको आदेश नभइकन एउटा चेन अफ कमान्ड हुन्छ के लेखेको छ भने, अब यो मैले राम्रोसँग पढेको छैन। अदालतले अन्य कानुन छँदैछ हेर्नुहोस् अदालतमा होइन, उहाँहरूले सोधपुछ गर्ला, एक्सपेरिमेन्ट गर्ला, के गर्ला होइन,
भनेपछि जसरी यो गृहमन्त्रीले ओलीलाई समातेको छ नि त्यो जायज छ भनेपछि त्यो न्यायिक सम्मत नै छ भन्नु खोज्नुभयो यहाँले।
थाहा भइहाल्छ नि होइन। अदालतले के निर्णय गर्छ, हामी अदालत होइन हेर्नुहोस् होइन, अदालतले के उ गर्छ, त्यो न्याय दिन्छ, सफाइ दिन्छ या के गर्छ, त्यो हाम्रो अधिकारको कुरा होइन होइन। हामीले अब अदालतभन्दा ठुलो हामी पनि होइन होइन, के गर्छ हेर्न बाँकी छ। अहिले हामी नै श्रीमान होइन, ल यो सम्बत यो असम्बत भन्न मिल्दैन हामीले
तर त्यसमा तपाईँ नबोल्ने, आफ्नो धारणा नदिने।
होइन। अब कसरी बोल्ने र एउटा दायरामा चाहिँ लानुपर्छ, लगेको हो, तर यसलाई अराजक किसिमले चाहिँ एउटा उद्दण्ड किसिमले चाहिँ
भनेपछि एमाले कार्यकर्ताले जुन हिसाबले अहिले आन्दोलनमा सडकमा आइरहेछन् त्यो नआउनु पर्ने थियो भन्ने कुरा
त्यो नआउनु पर्ने थियो होइन। जस्तो नेपाली काङ्ग्रेसको गृहमन्त्री छन् नि, उहाँलाई पनि लगेको छ होइन, उहाँहरू त्यो पार्टीले त्यस्तो त्यो किसिमको प्रस्तुति गरेको छैन।
हो।
एउटा सभ्यताको परिचय हो कि यो
तर हुन्छ नि जस्तै सुन्दरजी, जस्तै पार्टी भनेर मान्छेले 20-25 वर्ष योगदान दिएको हुन्छ नि त, जस्तै त्यो पार्टीबाट कुनै पनि आफूलाई चाहिँ समर्थन टाइपको हुन्छ नि एक्सनमा बोलिदिने नबोलिदिने पनि त्यस्तो पार्टी के पार्टी भनेर त नेपाली कङ्ग्रेसलाई पनि त अहिले त आलोचना भइरहेछ त, रमेश लेखकको बारेमा आवाज नउठाइदिएको भएर।
होइन। बोलिरहेछन् नेपाली काङ्ग्रेसका पूर्व सभापति, अहिले पनि सभापति हो क्यारे गगन थापाजीले पनि भनिरहेको छ, हामी कानुनको दक्ष पालना गर्छौँ होइन, छिटोमा छिटो एउटा पारदर्शी रूपमा त्यो न्याय दिलाउ पाऊँ भनेर भनेको छ। अब अदालतलाई, श्रीमानलाई, उच्च उसलाई त आदेश त दिने कुरा भएन। हामी आम पब्लिकले पार्टीकै नेता भए पनि छिटो गर्न पर्यो, एउटा न्याय दिन पर्यो भनेर भनेको छ।
ल ठ्याक्कै भनिदिनु त, अब तपाईँ हुन त तपाईँ राप्रपाको होइन, अब मैले प्रश्न सोद्धाखेरि तपाईँलाई जे लाग्छ त्यही नै भनिदिनु होला नि। जस्तै यो विगतमा हुन्छ नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त देशको लागि त के के योगदान त दिएका छन्, राम्रो काम पनि छ नि त होइन।
राम्रा पनि छन्।
तपाईँलाई वास्तवमा केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यू कस्तो लाग्थ्यो र उहाँले चाहिँ के सुधार गर्नु पर्थ्यो भन्ने के कुरा छ त्यो?
अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भइसक्नु भएको पटक पटक पनि हुनुभएको छ होइन। अब उहाँले चाहिँ सबैलाई समेटेर, जस्तो सबैलाई समेटिदिनु पर्ने के, सबैको भावनालाई नसक्ला नहोला, यो गणतन्त्र विरुद्ध नहोला, तर के छ भने संविधान संशोधन गरेर पनि गर्न सकिन्थ्यो होला। उहाँले त्यस्तो विचारहरूलाई लत्याउनु भयो, परवाह गर्नु भएन। जस्तो हिजो 240 वर्ष बसेका राज संस्था पक्षधरहरू जनताहरू पनि छन् नि, यत्रो काठमाडौँमा हेर्नुभयो एयरपोर्टमा राजा सवारी हुँदाखेरिको त्यत्रो हो, त्यो त नेपाली जनता हो नि, तिनीहरूलाई सम्मान त दिनु पर्थ्यो नि, तिनीहरूको इच्छा आकाङ्क्षा सुनिदिनु पर्थ्यो। राजाले पनि सबै दलहरूसँग म मिलेर सहकार्य गर्न तयार छु, म के कुरा त्याग गर्नुपर्छ म गर्छु भनेर भन्दाखेरि पनि उहाँहरूले हामी महाराजा हौँ, हामीले चलाउनु पर्छ भन्ने। अब राजा ल्याउने साथ अब हामी कानुनको दायरामा हुन्छौँ, हामीभन्दा राजा हुन्छ, अहिले त एकलौटी हामी महाराजा भइरहेछौँ नि भन्ने उद्दण्ड यो देश उनीहरूको बाउको अंश र आमाको पेवा सम्झियो के। त्यो नतिजा आज यो हिसाबले हिजोको कुकर्मको उपज हो यो। आज रासपाले बहुमत 2/3 पाउनु भनेको हिजोको कर्मको उपज हो।
घमण्ड पनि बढी भयो होइन?
घमण्ड बढी भयो राजनीतिकमा, सबै चिज हुनुपर्छ, धेरै घमण्ड भयो, परिवर्तन भयो
त्यही भएर ओली भनौँ या भनौँ एमाले चाहिँ अलिकति पतनको तयारीमा गयो भनौँ न।
अलिकति। अब सबै पार्टीहरू, सबै पार्टी हिजो 20-22 वर्ष हेरिसक्यो, सबै पार्टी हेऱ्यो नि, नयाँ ट्रेन्ड खोज्यो, कसले गर्छ, को ठिक छ त भनेर सबैले बुझिसक्यो। नेपाली धेरै लाटो छैन के।
तर अब राजसभा पनि टेस्टेड नै छ नि त अहिले होइन? अब हुन त टेस्टेड नै छ नि त, सबै व्यापक रूपमा त जनतालाई डेलिभर दिएको छैन होइन?
टेस्टेड छ हो।
खालि यो काम गर्ने भनेर त्यो मात्रै सार्वजनिक भएको अवस्था छ नि त, काम त अहिलेसम्म गरेको त केही पनि आएको छैन। अब हुन्छ नि, अब राजसभाले जुन जुन गल्ती कङ्ग्रेस होइन एमाले गरे त्यो गल्ती राजसभाले दोहोऱ्याउँदैन भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
फेरि दोहोऱ्यायो भने फेरि यिनीहरूको पनि यस्तै हविगत हुन्छ। जनता जनार्दन हो, विश्वास गर्ने त हो नि। यो लेख्ने कुरा हो, संविधान लेख्ने कुरा हो, संविधान संशोधन गर्ने कुरा हो। स्थानीय चुनाव वडा अध्यक्ष र मेयर जस्तो यो विकासको निर्माण यो विषय भएन क्या त्यहाँ। यो त आमूल परिवर्तन गर्नु छ। ठुला ठुला विचार बोकेकाहरूलाई पनि लिएर आएर मुलुक बनाउनु छ। बीसौँ वर्ष करप्सनले जरा गाडेको छ। त्यो कारणले यस्तो टिमहरूलाई पठाएको। युवा भनेको युवा हुन्छ। हेर्नुहोस्, म पनि युवा हो। सर्पले सर्पको खुट्टा देख्छ, अरूले देख्दैन। त्यो कारणले यो पार्टी मेरो पार्टी त्यो पार्टी होइन कि विश्वास दिनुपर्छ, आशा गरौँ के गर्छ कि।
देश बनाउने जनताको हितमा काम गर्नु पर्यो होइन? जस्तै अहिले गृहमन्त्रीजीले एउटा के आह्वान पनि गर्नु भएको छ भन्दा, जस्तै तपाईँको क्षेत्रमा जहाँ जहाँ समस्या छ नि त्यो समस्याहरू चाहिँ के छ भनेर चाहिँ उहाँलाई जानकारीसम्म पुग्ने खालको त्यो खालको के छ भन्ने कुरा चाहिँ त्यो आओस् भन्ने भएको छ कि। जस्तै तपाईँ हेटौडाको मान्छे होइन, हेटौडामा समस्या के छ होइन, र त्यो समस्या समाधान कहिलेसम्म गर्दा चाहिँ छिटो होला भनेर अहिलेको सरकारलाई तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ त?
यो अहिले बनेको सरकारलाई शुभकामना छ, सफल कार्यकाल होस् होइन, राम्रो होस्। तर अस्ति सुदन गुरुङ, अब हाम्रो बालेन सरकार सबैको अब त्यो कुराहरू आउँदाखेरि सामान्य सामान्य कुरामा पनि नेपाली जनता अल्मलिएको छ, पीडामा परेको छ। त्यो के भन्छ सञ्जालमा पारिदिएको छ कि एउटा अफिसमा एउटा काम लिएर गयो भने 5वटा कोठा जान पर्छ कि धाउनु पर्छ होइन।
धाउनु पर्ने।
अब नागरिकता पासपोर्ट बनाउनलाई त यस्तो लाग्छ कि विदेश जाने परको कुरा हो। पासपोर्ट बनाएपछि ओहो भर्खरै विदेश जान पाए कि एउटा महाभारत जितेको जस्तो हुन्छ। पासपोर्ट बनाउनलाई वडा जाऊ, सरजमिन गर, यता जाऊ, सिडिओ कार्यालय जाऊ, फेरि नगरपालिका जाऊ, तिरो तिर्या छ कि छैन। जनतालाई चारैतिरबाट लुट त्यो करप्सनमा पारिदिएको छ। हेर्नुहोस् है, त्यो कुराबाट त एउटा आशावादी छ नि। अब के भयो भने कसैले घुस माग्यो भने, कसैले ढिलो गर्यो भने हामीलाई तुरुन्त खबर गर्नु भनेर एउटा फास्ट ट्र्याकको एउटा बटम लाइन त दिएको छ नि। अहिले साधारण रूपमा नेपाली जनतालाई यति दिएकोमा पनि धेरै आशा छ कि अब त सरकार छ नि भन्ने आहुति त भयो नि।
केही राहत मिलेको छ।
आशा त गर्न पायो नि, भोल गर्ला नगर्ला तर छ नि बोल्यो नि, आशा त जागेको छ नि। पहिला त थिएन त, दम नै थिएन, पहिलाको नेताहरूको इच्छा शक्ति नै थिएन। अब तर यिनीहरूको इच्छा शक्ति किन भयो भनेर आशाजी तपाईँ यहीँबाट हेर्नुहोस् त, कोही एक्सन सोधपुछको लागि दायरामा लिएर आउने, कसैलाई करप्सन गर्ने, के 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 गर्ने त गर्यो नि, दम त राख्यो नि, इच्छा शक्ति त रहेछ नि। पहिलाको त के गर्ने, तैरानी मैरानी कसले भर्छ कुवाको पानी, सबै काइला मैला साइला ठाइला पालो पालो सिन्डिकेट प्रणालीले चलाउने, कसले कसलाई कारवाही गर्ने, सबै त्यही खेतीको मूल्य मूल्य हो। अनि
त्यही छ, हेटौडामा पनि करप्सन व्यापक छ त्यसो भए छ है।
यिनीहरू सबैतिरबाट छ, सबै मुलुकमा त्यही संरचना त्यही संयन्त्रबाट चल्ने त हो नि।
अब हेटौडा विकासको लागि चाहिँ कतिको ध्यान आकर्षण होला जस्तो लाग्छ यो सरकारले?
यहाँ हाम्रोमा पनि दुईजना दुइटै भाइहरू छ, एउटा प्रकाश गौतम अनि यतापट्टि सानो भाइ होइन। अब दुइटै युवा हो, आशा गरेको छौँ होइन, यिनीहरूको अझै उमेर बाँकी छ, यिनीहरूले केही गर्नु छ, यिनीहरूले देखाउनु छ होइन। यिनीहरूलाई शुभकामना छ कि के गरून्, हिजोकोले भन्दा यिनीहरूले के गर्छ कि भन्ने आशा र गर्नुपर्छ। अब आशा बाहेक विश्वास बाहेक के छ आशाजी, हाम्रो केही छैन नि। त्यही कारणले जिताएर पठाइदिएको छ, आशा गरेको छौँ सबैले।
हेटौडाले जिताएर पठाइदिए होइन। त्यही ओके।
के
अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकलाई जसले तपाईँलाई चिन्छन् होइन, यो मिडियालाई के भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई। आज मलाई यो छोटो समय दिनुभएकोमा धेरै पछि म आज लाइभमा आएँ। देश परिवर्तन छ, भर्खरै चुनाव सिद्धिएको छ, करिब करिब 2/3 सरकारमा हामीलाई विकास निकास भन्दा पनि संविधान धेरै कुराहरू संविधान फेर्न पर्ने हो कि परिवर्तन गर्न पर्ने हो कि संशोधन गर्न पर्ने हो कि, मूलत यो कुरा छ हैन। सबैलाई समेटियोस् हैन, आउने दिनहरूमा सबै नेपालीहरूको जनताको पक्षमा होस् हैन, सुशासन कायम होस् भन्दै आशाजी म यो तपाईँको नमस्ते मिडियालाई धन्यवाद दिई म बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद समय र संवादको लागि।
नमस्कार।